योध्दा को हो? घोडामा चढेर समर मैदानमा जानु थियो, गयो योद्धा। युद्ध जितेको बहानामा विजयमाला लाउनु थियो, लगायो योद्धाले। घाइते घोडाको सम्झना अब किन गर्थ्यो योद्धाले? अर्को समर नआई किन योद्धाले सम्झिन्थ्यो घोडालाई? फुल्नु थियो, फुल्यो फुल। राष्ट्रिय फुलदानीमा पस्नु थियो, पस्यो फुल। फुलाउने आबहावाको अब सम्झना किन गर्थ्यो फुलले? जुन पातहरूले त्यो फुललाई खतरनाक वातावरणमा छोपेर बचाए, अब किन सम्झिन्थ्यो फुलले ती पातहरूलाई? युद्धमा घोडा घाइते भयो, शहीद भएन। आफ्नै रगतले आफ्नो जगर भिज्दा पनि रोएर समर मैदानबाट घाइते घोडा भागेन। एकपल्ट सुमसुमाउनु पर्छ घाइते घोडालाई। युद्ध जितेको मनसुबामा योद्धालाई यस कुराको कुनै सरोकार रहेन। उपेक्षित भयो आबहावा। राष्ट्रिय फुलदानीमा पसेपछि फुललाई उपेक्षाको कुनै मतलब भएन। कल्पना नगरिएको आँधी वातावरणमा आयो। नयाँ चस्मा लगायो फुलले, बकैनाका पातहरूका मण्डप बनायो। उडे उडेन आफूलाई बचाउने पातहरू। नयाँ चस्मा लगाएर फुलले नयाँ धारणा बनायो। नएको मातमा घाइते घोडालाई बिर्सिने योद्धा भद्रगोल भएर बनेको राष्ट्रिय फुलदानीमा बस्ने फुल। नबिर्स, सगरमाथाभन्दा माथि अझै सारसहरू बाँसिरहेका छन्, तिनको विरोधमा युद्ध लड्न बाँकी नै छ। नबिर्स, सगरमाथाभन्दा माथि अझै सारसहरू बाँसिरहेका छन्, तिनको विरोधमा युद्ध लड्न बाँकी नै छ। घाइते घोडा अवश्य लड्नेछ त्यो युद्ध, तर पिठ्युमा अर्को योद्धा हुनेछ। घाइते घोडा अवश्य लड्नेछ त्यो युद्ध, तर पिठ्युमा अर्को योद्धा हुनेछ। योद्धालाई अत्यन्तै माया गर्ने योद्धा, त्यो योद्धा को हो? घोडालाई अत्यन्तै माया गर्ने योद्धा, त्यो योद्धा को हो? धन्यवाद।